Thank you very much साहब, क्याप्टन साहब, होइन एसपी साहब। र यहाँ मेरो भन्ने कुरा त खासै धेरै त छैन, तर अहिले यहाँ फोटो पनि टाँसेको छ अनि तपाईँहरूले देख्नुहुन्छ। त्यतिखेर काम गरेको र त्यसको लगाइ, त्यतिखेरको युनिफर्म ड्रेसहरू कस्तो खालको छ, तपाईँहरूले कसरी भोगेर आउनुभयो, कति फरक छ। म भर्ती हुँदाखेरिमा 39 रुपियाँ दिएको थियो अनि झन्डै एक महिना जति लिएरमा बस्दाखेरिमा 15 रुपियाँ पे परेड गरेर एकदम कस्तो खालको ड्रेस के अरे परेड गरेर प्र्याक्टिस गरी गरी बल्ल 15 रुपियाँ दिएको थियो। त्यो 15 रुपियाँ एक महिनामा मास्नको लागि जुलेबी खाने, ब्रेक भयो कि भात खानुभन्दा पहिले त्यही खान जान्थ्यो क्या। र यहाँ साथीहरूले अहिले जुन चाहिँ गफा आउने चिज लिँदैछ त्यो बेलामा त्यस्तो थिएन। र यो पल्टनमा अहिले यहाँ भाइहरू तपाईँहरू यहाँसम्म आएर यति पुरानो भइसक्यो र तपाईँहरूले कति कुराहरू भोग्नुभयो है। त्योभन्दा पहिला आरी भनेर हाम्रो छातीमा आर एन्ड ई लेखिएको थियो अनि सबै भन्थ्यो आरी। आरी भनेको के हो भन्ने लेहेरमा सबै हल्ला गर्थ्यो। 1200-1300 रक्रुट भएको त्यो बेलामा हल्लाखुल्ला त्यतिखेर हुन्थ्यो। र हामीलाई जसलाई छातीमा आरी लेखेको थियो हाम्रो गुरुजी र हामीले चाहिँ कुल्ली भन्थ्यो क्या, तिमीहरू त कुल्लीमा जाने रहेछ भन्थ्यो। अनि मसँग भर्ती भएर आउने हाम्रोतिरको 4जना थियो, अरू सबै 90-25को गाउँतिरको थियो, नुवाकोटतिर। अनि नुवाकोटतिर आएको साथीहरू सबै सेकेन्ड इयरमा पऱ्यो, हाम्रोतिर आएको 4जना चाहिँ नि आरीमा पऱ्यो। र आरी लेखेको थियो किनभने म अलिक फुच्चे थियो क्या, भर्ती हुँदाखेरिमा खुट्टा यसरी उठा भनेर पुर्याएको हो, पुग्ने थिएन। मटिखानको मेरो बाबुको साथी रहेछ, त्यसले गर्दा भर्ती भएको नै त भने फर्किने। तर त्यतिखेर 12 रुपियाँ लिएर खोल्तीमा हातमा औँठी जुवारी कोट लगाएको, ढाकाको टोपी, त्यतिखेर ढाकाको टोपी त यहाँ पाल्पामा उसमा आएर मात्रै ढाकाको टोपी हुन्थ्यो, त्यतिखेर थिएन कि। त्यो आएर भर्ती भयो, के के भयो, सबै चिज भयो। आरीमा जाने, आरी के हो भन्दाखेरि म कुल्ली काम गर्छ भन्थ्यो। अनि सिर्जना जहाजमा सुङ्गेपतानमा गयो, अरूले त्यहाँ सेकेन्ड फेज गर्ने भयो, हामी इन्जिनियरकोहरू 5 महिना पनि पुरो पुगेको थिएन, कुलामा पठाइदियो। अनि कुलामा गएर कमान्ड इन्जिनियर भन्ने रहेछ त्यतिखेर। र त्यहाँ सुरु गर्दाखेरिमा पहिला सुरुमा कुलामा आएपछि तम्बुमा बसेको, अनि 2 दिन जति त्यहाँ के के लुगाहरू धुने, के के गर्ने, किनभने टोइलेट बस्यो भने चाइनाले ट्रली थुतेर लगिदिन्थ्यो क्या त्यो बेलाको समयमा। र कमान्ड इन्जिनियर सुरु गर्दाखेरिमा बिहान हामीलाई एउटा एउटा पेन्सिल, एउटा एउटा बुक दिएको थियो सानो, अनि लेख्ने, अनि क्विक मार्च गरेर लग्यो। अनि हाम्रो ट्रुप यसरी रिङ्गै राखेर अगाडिपट्टि आरीको सामान राखेको थियो क्या। त्यो के रहेछ भने गैँती, बेल्चा, काट्ने बन्चरोदेखि यस्तो चिजहरू राखेको रहेछ क्या। अनि त्यो बेलामा त्यो देखाउने को थियो भने त्यतिखेर सार्जन थियो।
देवबहादुर थापा। देवबहादुर थापा चाहिँ हाम्रो ट्रुपको ट्रेनिङको कमान्डर। त्यो बेलाको अहिले त ईन्जिनियर भर्ती भएर जाँदा चाहिँ मामुली कुराहरूको कुनै नाम दिनु पर्दैन नि त। त्यतिखेर त पहिलो सुरुमा गैँती बेल्चा देखाएको, त्यस कारणले कुल्ली भनेर रहेछ जस्तो लाग्थ्यो क्या। र त्यतिखेर देखाउनु चाहिँ यही सूर्य साहबको पिताजी हुनुहुन्थ्यो देवबहादुर साहब, हाम्रो ट्रेनिङको नम्बर 1 ट्रेनिङ पार्टी। र अहिले यहाँसम्म आएर म पनि यतिको उमेर भइसक्यो, 80 नागेर माथि पुगिसक्यो, अनि सम्झिने कति कुरा अनि भुल्दै पनि जाने, फेरि सम्झिँदै पनि गर्छ नि। र अहिले यहाँ भाइहरू कतिजना हुनुहुन्छ तपाईँहरू, हो कि तपाईँको पिताजीहरू पनि आर्मीमा थिए र त्यो समय र अहिलेको समय कति फरक छ। यही काठमाडौँमा पनि 20 वर्ष पहिला यो काठमाडौँमा आउँदाखेरिमा पुस र माघमा हिजो अस्तिको जस्तै हुन्थ्यो, अनि जतासुकै तुसारो लाग्थ्यो। अहिले जाडो त भयो, अस्ति पानी त पऱ्यो, तुसारो त डाँडा डाँडा मात्रै भयो नि त होइन। यसरी फरक हुँदै जाँदाखेरिमा त्यतिखेरको हाम्रो गुरुजीहरू यिनीहरू चाहिँ बुढो भयो भन्छ है, हाम्रो गुरुजीहरू हुनुहुन्थ्यो। र समय यसरी बदली भएर आउँदा आउँदा अहिले चाहिँ नै हामी त्यो 39 रुपियाँवाला है, म दुई ठाउँमा गोर्खा मेजर गरेर सिङ्गापुरमा जाँदाखेरिमा मलाई सिङ्गापुरमा रेकर्ड अफिसबाट तपाईँको पेन्सन बधाई छ, बधाई छ, एकदम ठुलो बधाई छ, अनि हनरी क्याप्टन हो बधाई छ भन्थ्यो। कति रहेछ भन्दा 780 रहेछ क्या पेन्सन, 780। त्यस कारणले अहिले म बुढो भयो त के भयो त, जे जे अहिले यहाँ लाल छ हाम्रो रेफ्री जुन छ, अस्ति उहाँ जानुभन्दा पहिला गफनी गरियो है, जाँदैछ। उदिम छ, उदिम उदय उदय उदिम उदिम भन्ने छ नि होइन, सिकेन्द्र छ, there are so many, BK Rana यहाँ छ, all doing whatever they can do होइन। अनि सत्याग्रहको के के भनेर आउँछ, it's a good lock. पैसा दिनु पऱ्यो भने मैले पनि दिन्छु अनि दिँदैछु। सो देयरफोर तपाईँहरूले पनि सहयोग गर्नुभएछ, त्यो राम्रो कुरा हो। कहाँ जान्छ यो कुरा, कसरी हुन्छ, हामीले भनेको कुरा नसुनेपछि अबको तरिका अर्कै हो, अर्कै तरिकाबाट गर्नु पर्यो अनि गर्दैछ, गर अनि गर्नुपर्छ अनि गर्नेलाई स्याबास छ। रिजल्ट हेर्दैछ के हुन्छ आफ्नो ठाउँमा जान्छ। यो राजनीतिले गर्दाखेरिमा हामीभित्र पनि मुखले आवाजले नभने पनि मनमा अर्कै खेल खेल्ने हाम्रो साथीभाइहरू पनि छन्। के गर्ने त्यसलाई होइन, उनको इच्छाको कुरा हो। तर अहिले वास्तविक के हुँदैछ भने नि म 1951 सालदेखि आएर भोग्दै आएको र अहिले भोगेकोमा के फरक छ र किन मान्छे कराउँछ भन्ने त थाहा छ नि त, अहिले मलाई पनि थाहा छ। ऊ त्यहाँ हेऱ्यो भने बुटबोटे लाएर जङ्गल बुट लाएर एक हप्तासम्म जङ्गलमा हेर्नु बुट फाट्ने थियो, अनि बाँध्ने त्यसैको तनाले बाँधेर पनि हिँड्यो क्या है। अहिले यहाँको मेजर साहबहरू हुनुहुन्छ, उनीहरूले लगाएको युनिफर्म भिन्दै, हामीले लगाएको युनिफर्म भिन्दै, र 97 सालदेखि केही फरक भएर आएको छ। 97 भन्दा अघिको यो पल्टन छोडेको भिन्दै छ होइन। दुःख गरेको त अहिले मात्रै गरेकोले होइन नि त, दुःख त पहिले पनि गरेको थियो, हाम्रो बाबाहरूले पनि गरेको थियो, मेरो बाबा पनि लडाइँमा गएकै हो, बर्मामा गएकै हो। 680 दिनसम्म खाना नपाएको, के अरे कुनै फालफुल खाएको, काँचो केरा खाएको, घाइते भएर पुनामा गएर फेरि रिपेयर सिपेयर गरेर फेरि बर्मा गएको, अनि त्यहाँदेखि पेन्सन आएको, एकदम 45 रुपियाँमा पेन्सन गएको, भिसीले बढाएको भनेर 50 रुपियाँ पुग्यो, अनि 1 रुपियाँ पनि के गरे 51 रुपियाँ पेन्सन थाप्ने थियो। अहिले 51 रुपियाँमा त केही पनि आउँदैन नि त, होइन? सबै चिजहरू यसरी फरक हुँदैछ त। किनभने समयको परिवर्तनसित तपाईँहरूले मलाई हेर्दाखेरिमा अरे यो बुढो त अहिलेसम्म हिँड्दैछ यार भन्छ होला। If you are in त्यो तपाईँ पनि राम्रोसँग शारीरिक उसमा हिँड्नुहोस्, नहुने कुरै छैन। नेपालका फुटबल पनि खेल्यो, घुँडा अहिले पनि हुँदैछ। यी 90-25 क्याप्टन साहबहरू चाहिँ नि यी कता कता गयो यहाँ छन् टिमहरू है, थुप्रो थुप्रै छन्। पछि आफू चाहिँ नि पहिला खेल्दाखेरि त्यहाँ पनि छ मेरो अनुहार, जहाँ त्यो एकदम खेलाडी भएर होइन, मान्छे नपुगेर त्यो गरेको हो क्या। हाम्रो सबभन्दा दुबुरी यहाँ छन्, ऊ कता गयो नाम पनि अहिले मैले भुलेँ, हाम्रो 85 कति हो, अहिले चाहिँ मोटो भएर बस्छ, पहिला चाहिँ यस्तो थियो। तामी क्याम्पको माथिको डाँडादेखि लिएर नेमलेसतिर कति साह्रो दुबुर थियो, त्यहाँ पनि मेरो पैतालाको छाला गएकै हो पहिलो सुरुमा भएर क्या। सेकेन्ड थर्ड इन्टेक आएपछि हाम्रो हुँदै भएन नि त, नयाँ नयाँ आयो, त्यसरी गरेको हो। र आज यहाँ जे जति यहाँ प्रोग्रामहरू गर्दैछ तपाईँहरू, हामी भेटघाट भयो, अघि नाम सुनाउनु भयो यहाँ भाइले, साथीहरू क्याप्टन साहबहरू, कुशल सिंह साहबदेखि भयो, जान सिंह साहबदेखि इमानङ साहब, यहाँ यस्तो हुन्छ भन्ने थाहै थिएन। यस्तो किसिम भएर साथी यसरी छुट्टिँदैछ। कतिजना धरानमा भए, पोखरामा भए, कतिलाई हामीले सम्झिन्छौँ, नाम नम्बर थाहा भएर कतिजनाको तपाईँहरूले पनि भेट्नु भएन होला। तर यो रेजिमेन्ट यति ठुलो भएर आएको अनि यति धेरै रिजन्सीमा पठायो। यही रिजन्सीमा गएको साथीहरू 4 वर्षको साइन गरेर गएको साथीहरूलाई एक त अब छुट्टी गयो, फर्केर आउँदाखेरिमा कमान्डरले आफ्नो ट्रुपको कमान्डर नगरेर गोर्खा क्याप्टनको अफिसमा जाने कि कसले लगेर चाहिँ सुनामी तिमी रिजन्सीमा जाने भनेर। यो साथीहरूको यति धेरै छ। यो सूर्य साहब पनि कराएको कराएको छ, म कराएको कराएको छ। तिनीहरूलाई युके जान माग्छ भने किन नदिने? 4 वर्ष गरेन त उसले त गर्नु थियो नि त, दशरथै गरेको हो, तिमीले गर्न नदिएको हो त भन्ने कुरा भयो। उनीहरूको सबै भएर गइसकेको छ, कुनै कहाँ पुगेको छ भन्छ, 2-3 वर्ष भइसक्यो अहिलेसम्म। त्यो साथीहरू पोखरामा छन्, धरान छ, कतिजनाहरू छन्। यसरी कोही साथीहरू उनीसँगै भर्ती भयो, फुली लगाएर क्याप्टन साहब, मेजर साहब है, लेफ्टिनेन्ट साहब, स्टाफ साहब इत्यादि भएर गए। उनीहरू नराम्रो भएर गएको मान्छे होइन, चिट्टा उडाए जस्तो गरेर पूर्वको यतिजना पश्चिमको यतिजना गरेर छुट्याएर गऱ्यौँ। मैले पनि आफ्नो ट्रुपमा त्यस्तै परिस्थिति पऱ्यो। यताको यतिजना छुट्यायो, यता यतिजना छुट्यायो। त्यो भाइहरूलाई उनीहरू जान माग्छ भने किन जान नदिने भन्ने कुरामा अब यो हामी यहाँ रेजिमेन्ट एसोसिएसनको मार्फतबाट कति गरेको छौँ, जानु पाएन। अहिलेसम्म नि गएको छ ठाउँमा फैसला आएको छैन भन्छ, अब कहिले आउने हो हो। त्यस कारणले अस्ति जुन साहबसित त्यही कुरा भयो। यहीँबाट तारन्तार यहाँ गोर्खा मेजर साहब पनि यहीँ छ, मिटिङमा बसेको, यहाँबाट कति ठाउँ गयो, त्यो ठाउँबाट चाहिँ फर्किएको छैन क्या जवाब। सो अलि दुःख लाग्छ कि हामीले केही सहयोगै नगरे जस्तो भयो होइन। Anyway, thank you very much sir. आजको जो बन्दोबस्त गर्नुभएको छ सुजय साहब, उहाँको सपोर्ट, यहाँ भाइहरू सबैलाई धेरै धन्यवाद छ। भेटियो। अनि अहिलेको यो रोग थोक किसिमले गर्दाखेरिमा अलिकति सतर्क हुनैपर्छ, लापरवाही हुनु भएन। अर्कोले गर्दा आफूलाई सर्छ या आफूले गर्दा अर्कोलाई सर्छ, त्यो हामीले अलिकति अवेरनेस हुन जरुरी छ। र आज रमाइलो गरौँ, हामीले आफ्नो समयमा गर्नु मिलेन, आशा छ आउने सालमा ठिकै 28 सेप्टेम्बरै खोजौँला। तर अहिले यहाँ जति बन्दोबस्त गर्नुभयो, यहाँ गर्नेहरू यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू आइदिनु भयो, धेरै welcome अनि एकदम राम्रो, अनि धन्यवाद छ। स्याबास।
जय KUJ. Thank you.